ओकुबो एकी स्टेसनको नर्थ एक्जिट पट्टि हो यो। ओकुबो एकीको दक्षिणपट्टि निक्ल्दाखेरि नर्थ एक्जिट पट्टि हो। एकीको बाहिरी भाग देख्दैछौँ हामी। यो एकीको बाहिरी भाग आइपुगेपछि यहाँ जेआर स्टेसनको बोर्ड रहेको छ। यो भाग यतापट्टि दाहिनेपट्टि, एकीबाट निक्लेपछि दाहिनेपट्टि सिन ओकुबो जानेपट्टि ठाउँ हो। यता हलाल फुड लगायत धेरै जसो नेपाली रेस्टुरेन्ट अनि अन्य व्यवसाय लगायतका क्षेत्रहरू यतापट्टि बढी केन्द्रित छ। यतापट्टि नभइकन हामी पारिपट्टि पनि नताक्ने, यतैपट्टिबाट, यही देब्रेपट्टि भागबाटै जहाँ एनआरएन वेयरहाउस नेपाली सङ्घ जापानको कार्यालय जाने बाटो पनि हो। यता यो देब्रेपट्टि साइडबाट थोरै अगाडि बढेपछि एकीबाट थोरै मात्रै अगाडि बढे पछाडि हामी यहाँ एउटा बोर्ड छ, बोर्ड देख्न सक्छौँ। यहाँ ओकुबो स्टेसनको बोर्ड रहेको छ। ओकुबो स्टेसनबाट पनि थोरै अगाडि बढिसके पछाडि हामी देख्न सक्छौँ युनिमनी मनी ट्रान्सफर माथि बोर्ड देख्न सक्छौँ। यता तल मित्सुयाको रेस्टुरेन्ट छ। यहीँबाट यसको जाने भाग भने पछाडि रहेको छ, अगाडिबाट भन्दा पनि दोस्रो तल्ला जानको लागि। यहाँ लेखिएको छ युनिमनी, तेस्रो तल्लामा मनी ट्रान्सफर, फरेन करेन्सी एक्सचेन्ज, विदेशी विनिमय मुद्रा सटही समेत हुन्छ भने यो पैसा पठाउनको लागि यो भागबाट तेस्रो तल्ला। यहाँबाट यहाँ आए पछाडि लिफ्ट रहेको छ, लिफ्ट खुल्यो, तेस्रो तल्ला युनिमनी भनेर लेखिएको छ, यहाँ देख्न सक्छौँ हामी। तेस्रो तल्ला युनिमनी। भनेको यो भिडियो खिचेर बिस्तारै आउँदाखेरि पनि 3 मिनट भनेको 1 मिनट लगभग लाग्दो रहेछ। स्टेसनबाट हामी तेस्रो तल्ला आइपुगेका छौँ। निक्लने बित्तिकै युनिमनी देखिन्छ। युनिमनीको यो नयाँ अफिस ओकुबोमा नयाँ अफिस सञ्चालनमा रहेको छ। यसको लोकेसनको लागि मात्र भिडियो खिचिएको। धन्यवाद यहाँहरूलाई।